हामी अनि एक त हामी डर त हाम्रो जीवनमा छँदैछ, दोस्रो हामी कोहीले केही पो भन्छन् कि अर्काले यस्तो त्यस्तो पो भन्छन् कि भन्ने डरले हामी आज भक्तिको राहदेखि समयको तत्त्वदर्शी महान पुरुषदेखि हामी वञ्चित रहन्छौँ। हेर्नुहोस्, आज हाम्रो यस समाजमा हामीले शास्त्रमा पाए अनुसार चार प्रकारका गुरु हुन्छन् अरे। त्यो चार प्रकारको गुरुमध्ये सबैभन्दा पहिला दीपक गुरु भनेर सन्तहरूले शास्त्रले सम्झाएको छ। दीपक गुरु हुन्छन् अरे, चन्दन गुरु हुन्छन् अरे। दीपक गुरु हुन्छन्, चन्दन गुरु हुन्छन्, पारस गुरु हुन्छन् अरे, अनि भृङ्गी गुरु हुन्छन् अरे। यी चार प्रकारको गुरुलाई शास्त्रले पनि मान्यता दिएको छ, हैन? चार प्रकारका चाहिँ गुरु हुन्छन्। उसो त कलिकालमा गुरुको बार लागेको छ, कसलाई गुरु धारण गर्ने, कसको भक्ति गर्ने भन्ने आज मानिसमा त्यो विवेकको जागृतता छैन। विवेक नहुनाले आज हामी पछि त लागेका छौँ, तर मेरो नैया पार हुन्छ हुन्न भन्ने विश्वास चाहिँ गरेका छैनौँ। र हेर्नुहोस्, दीपक गुरु, आज तपाईँ हामीले दीपक गुरु कसलाई भनेर भनिन्छ त भन्दा अहिले हामीले दियो जलायौँ। दियो जलाउँदाखेरि दियोले चारैतिर रोशनी फैलाइरहेको थियो। त्यो दीपकले चारैतिर रोशनी फैलाउँछ, तर आफ्नो तल चाहिँ अन्ध्यारो हुन्छ। त्यो बत्तीको पिँधमा, बत्तीको फेदमा चाहिँ प्रकाश हुँदैन। अरूलाई शास्त्रका कुरा गरेर कुलतदेखि छुटाउन सक्छन्, नराम्रो बाटोदेखि छुटाउन सक्छन्, तर खुदै त्यो चिजमा आफू लिप्त रहन्छन्। अरूलाई त्यो काम गर्नुहुन्न, त्यो गलत हो भनेर भन्ने व्यक्ति नै त्यही चिजमा आफू मगन रहन्छन्, त्यही चिजमा आफू भुलिरहेका हुन्छन्। अरूलाई प्रकाशको मार्ग देखाउँछन्, तर खुद नै अन्ध्यारोमा रहन्छन्। हेर्नुहोस्, दोस्रो चन्दन गुरु। चन्दन गुरु तपाईँ हामीले सुनेका छौँ। जसरी एउटा केही जङ्गल मानिलिनुहोस्, हाम्रो यहाँ पनि यहाँ स्कुलको जग्गा छ, यहाँ केही बोट वृक्ष लगाइएको छ र यहाँ एउटा चन्दनको वृक्ष भइदिएको भए दुवैपट्टि हावा लाग्दा हामीलाई पनि त्यो चन्दनको सुगन्धित आउँथ्यो होला। तर दुर्भाग्य त्यहाँ सुँगुर राखिएको छ, त्यहाँबाट हामीलाई दुर्गन्ध मात्रै प्राप्ति हुन्छ, हैन? र हामी जो चन्दन छ, चन्दन चाहिँ एउटा जङ्गलमा एउटै बोट भयो भने पनि त्यो चन्दनको जङ्गलले, त्यो चन्दनको बोटले त्यो जङ्गललाई नै सुगन्धित बनाइदिन्छ। र चन्दन गुरुमा त्यति त पावर रहेछ कि उसले जति पनि जङ्गललाई सीमित चाहिँ उसले सुगन्धित बनाउँदछ। तर दुर्भाग्य त्यति सुगन्धित बनाउँदा बनाउँदै पनि त्यही चन्दनको वृक्षमा सर्प लपटेर बसेको हुन्छ। त्यो चन्दनको सुगन्धलाई पाएर सर्प त्यसमै बेरिएर बसेको हुन्छ, तर त्यति सुगन्धित बनाउने पावर हुँदा हुँदै पनि त्यो सर्पमा भएको विष निकाल्न सक्दैन, त्यो सर्पमा भएको विषलाई समाप्त गर्न सक्दैन। त्यो विष के हो त भन्दा काम, क्रोध, लोभ, मोह र अहङ्कार रूपी विष आज तपाईँ हामीमा पनि व्याप्त छ। त्यो विषलाई जबसम्म हामी समाप्त गर्न सक्दैनौँ, दमन गर्न सक्दैनौँ, हामी चन्दनको जङ्गलमा बसेर पनि दुर्भाग्यवश यति सुन्दर जीवनलाई पाएर पनि नर्कगामी बन्नु पर्दछ। र यिनीहरू पारस गुरु भनेर बताइदिए। साँच्चै नै पारस गुरुमा चाहिँ अलि क्षमता हुन्छ र हामी कोही पारस गुरुमा पनि फसेका व्यक्तित्व होला। पारस गुरुमा अलिकति पावर हुन्छ अरे। कस्तो पावर हुन्छ अरे भन्दा जो पारस पत्री हुन्छ, त्यो पारस पत्रीमा चाहिँ एउटा यस्तो शक्ति हुन्छ अरे, जुन शक्तिको कारणले गर्दा खिया लागेको फलाम यदि पारस पत्रीमा छुवाइदियो भने त्यो लुहालाई, त्यो फलाम, खिया लागेको फलामलाई पनि सुन बनाउँदछ। कति पावर रहेछ हेर्नु त। हामी त्यही गुरुको झोला बोकेर हिँड्नु बेर लाउँदैनौँ। यति पावर छ, यति जनता छन्, यति भक्त छन्, हैन, यति मिठा मिठा कुरा गर्छन् भनेर हामी पनि पारस गुरुको पछि लाग्नु बेर लाउँदैनौँ। र पारस गुरुमा त्यति पावर हुन्छ अरे कि उहाँले लोहालाई कामै नलाग्ने फलाम, पत्रुमा जाने फलामलाई पनि सुन बनाउन सक्छन् अरे। हामी पनि संसारमा सडे गलेको कामै नलाग्ने घर गृहस्थीको दलदलमा फसेको मानव र हामीलाई पनि पारस गुरु मिल्नुभयो भने हो हामी तीर्थ जानुपर्ने रे, जानु राम्रो अरे, व्रत गर्नु राम्रो रे भनेर हामी पनि त्यही संसारमा घुम्दछौँ। तर राम्रो तीर्थ जानु राम्रो हो, र व्रत गर्नु राम्रो हो, पूजापाठ गर्नु राम्रो हो, यी सबै राम्रो कर्म हो। तर यो राम्रो कर्मलाई चाहिँ केले गुणा बढाउँदछ, केले गर्दा मान्यता पाउँछ रे भन्दा सन्तले भन्नुभएको छ गर्नुपर्दछ। हामी समाजमा बस्छौँ, समाजमा जस्तो कार्यहरू गर्दछन्, हामीले समाजमा बसेर हेर्नुहोस् हत्या गर्नुहुन्न, हिंसा गर्नुहुन्न, हामी समाजमा बसेर गलत काम पो गर्नुहुन्न, पूजा पाठ, भजन भक्ति, मन्दिर तीर्थ इत्यादि कर्म त गर्नुपर्दछ। तर यो कर्मलाई तब मात्रै मान्यता मिल्छ, तब मात्रै फल मिल्छ जबकि सन्तले सम्झाउनुहुन्छ राम नाम एक अंक है, राम नाम एक अंक है, साधन सब सुन, अंक रहे 10 गुने, अंक गए सब सुन। यो हामीले गरेको कर्मलाई तब मात्रै मान्यता मिल्दो रहेछ। हामीले गरेका सारा कर्म त शून्य रे। शास्त्रले भनेको, मैले भनेको होइन, शास्त्रले भनिरहेको छ रामको नाम चाहिँ एउटा अङ्क हो अरे। त्यो हामी सबैले जान्नु नितान्त आवश्यकता छ। त्यो रामको एक अङ्कलाई प्राप्ति गर्न सक्यौँ भने अनि हामीले गरेको तीर्थ गयौँ भने एउटा शून्य लाग्छ नि, एकको अगाडि एउटा शून्य लागे 10 भयो, हैन? 10को अगाडि एउटा व्रत राख्यौँ, 10को अगाडि एउटा शून्य आयो 100 भयो। गुणा कसरी बढ्दो रहेछ त शून्यले गर्दा? यदि एक नै रहेन भने शून्य शून्य भए के रह्यो, त्यसको अर्थ रह्यो? शून्यको कुनै अर्थ छ? छैन। शून्यको अर्थ छैन भने एकलाई जान्नु आवश्यकता रहेछ नि त। तर त्यही एकलाई चाहिँ हामी जान्न डराउँदछौँ। र हेर्नुहोस्, त्यो एक को हुन् त भन्दा त्यो एक चाहिँ चौथा गुरु हो, जो तपाईँ हामीलाई पारस गुरु भनेर सन्तले सम्झाउनु भएको छ। हेर्नुहोस्, सन्तले पारस गुरु भनेर सम्झाए र हामीलाई अन्तमा गएर हामीलाई जो भृङ्गी गुरु छ नि, ती गुरुको छत्र छायालाई यदि तपाईँले जीवनकालमा प्राप्ति गर्न सक्नुभयो, उहाँको चरण कमललाई प्राप्ति गर्न सक्नुभयो, भृङ्गी गुरुको छत्र छायालाई प्राप्ति गरेर आफ्नो हृदयको काम, क्रोध, लोभ, मोह र अहङ्कारलाई त्याग्न सक्नुभयो भने तपाईँको जीवन नैया स्वतै पार हुन्छ। किनकि सतगुरु और पारस में बडो अंतर जान, सतगुरु और पारस में बडो अंतर जान, वह लोहा का कंचन करे, गुरु कर ले आप समान। पारस पत्थरीले त केवलै लोहालाई मात्रै सुन बनाउँदछ, तर स्वयंको तत्त्ववेत्ता महान पुरुषले आफ्नो समान बनिने तपाईँ हामीलाई एउटा यस्तो अमर ज्ञान दिनुहुन्छ, जुन ज्ञान हामी हर मानवलाई आज नितान्त आवश्यकता छ। तपाईँ हामी आज संसारमा हरेक कर्म गर्न, हरेक क्रियाकर्महरू गर्न सक्षम बन्छौँ, तर जहाँ भगवानको भक्ति, जहाँ परमात्माको नाम जप्नु पर्दछ भन्ने कुरा आउँछ, त्यहाँ हामी पछि पर्दछौँ। किनकि हामीलाई नश्वर मायाले भुलाइदिएको छ नि। नश्वर संसारमा यहाँ अहिले हामी बिहान 11 बजे आउनेलाई त हेर्नुहोस् 3:15 भइसकेको छ, कतिखेर सकिन्छ भन्ने होला होइन। घरले तानिरहेको छ, पानी परे घर जान पाइँदैन, गाई बस्तु आउने बेला भयो, बच्चा बच्ची आउने बेला भयो, यो भयो त्यो भयो, बितिरहेको छ इत्यादि। तपाईँ यहाँ बसेर पनि घरको चिन्ताले सताइरहेको छ होला। तर हेर्नुहोस्, जहाँ तपाईँ हामी नश्वर मायालाई यहाँ बसेर चिन्तन गरिरहेका छौँ, यी सबै त एक दिन यहाँ जन्मेपछि प्राप्ति गरेका हौँ होइन। जे पायौँ नि यहाँ संसारमा, यो त तपाईँ हामीले जन्मेपछि पाएको। धन पायौँ, परिवार पायौँ, माया पायौँ, आमा बाउ पायौँ, जे पनि प्राप्ति गऱ्यौँ।
छोड्ने दिनमा यही संसारको विषय भोगको याद गर्दै गर्दै 84 पर्नु पर्दछ। त्यसकै लागि भक्ति गरिरहेका छौँ। एकैछिन फुर्सद छैन भगवानको भक्ति गर्ने, मायाको भक्तिमा तल्लीन छौँ। यही मायाको भक्ति गर्दै गर्दै अन्तिम अवस्था आउँदछ। त्यतिखेर विदेशमा भएको छोरा बोलाइदिए भन्दा भन्दै प्राण गयो भने हामी 84 पर्नुपर्छ भनेर शास्त्रले भन्दछ। तर हामी यी कुरालाई मनन गर्दैनौँ नि, हामी सुन्छौँ, सुन्नुमा मात्रै सीमित रहन्छौँ, होइन? हामीले सुनेर विचार गरेको भए त हामी आज त्यो भगवानको एक नामको खोजी गर्थ्यौँ होला नि। हामी सुन्नुमा सीमित छौँ। हेर्नु, मेरो यत्रो ठुलो घर, म मरेपछि कसको हुन्छ होला भन्दै भन्दै मऱ्यो भने हामी त्यो घरमा मुसा हुनुपर्छ नि, फेरि त 84 नै पर्नु पर्यो नि। मेरो छोराछोरी भन्दै मऱ्यो भने सुँगुर हुनुपर्छ अरे, मेरो यति ब्याङ्क ब्यालेन्स छ भन्दै मऱ्यो भने सर्प भएर जन्मिनुपर्छ अरे। अनि खोइ त हामीले यो जीवनलाई पाएर मुक्ति हुने कर्म गरेको, यही जीवनमा नै मुक्ति हुने कर्म गर्न सकिन्छ, अन्यथा कुनै योनिमा हामीले आफ्नो आत्माको उत्थान गर्न सक्दैनौँ, आफ्नो आत्मालाई परमात्मामय बनाउन सक्दैनौँ, परमात्मामा लीन गराउन सक्दैनौँ। र विचार गरौँ, सोचौँ, गुरु पूजाको पावन घडीमा तपाईँ हामीलाई आज कुनै श्री गुरु महाराजले, कुनै दीन दयालु परमात्माले दया गरेर आज जाम जाम लागेर त आयौँ, होइन? जाम जाम लागेर आयौँ। कोही त कसैको करले आउनुभएको होला, कोही कोही रहरले आउनुभएको होला, तर जसरी पनि आउनुभयो यो नै सबैभन्दा ठुलो कुरा। तपाईँ आउनुभयो, तपाईँलाई आज त्यो चिज सुन्ने मौका मिल्यो, परमात्माको असीम दया भयो कि मानव जीवन चाहिँ संसारको भुल भुलैयामा हराउनुको लागि होइन रहेछ। हामी त भुल भुलैयामा फसेका छौँ। हामीले त्यो संसारको भुल भुलैयादेखि आफूलाई समेट्नु छ, आफ्नो मनलाई समेटेर त्यो एक श्रीहरिको खोजी गर्नु छ। जब हामी एक श्रीहरिलाई खोजेर उनको छत्र छायालाई प्राप्ति गर्दछौँ अनि भक्ति गर्दै गर्दै यो अनमोल मानवको जीवनलाई सार्थक बनाउन सक्छौँ, सफल बनाउन सक्छौँ। के हामीले आज मानवको जीवन खाना र लाउनको लागि मात्रै पाएका हौँ त? यता बित्यो त्यता बित्यो भन्दै भन्दै हाम्रो समय बितेको चाहिँ थाहा छैन, समयले डाँडो काटेको चाहिँ थाहा छैन, तर त्यो बित्यो र यो बित्यो भन्दा भन्दै हामी आज संसारको विषय भोगमा हराउँदछौँ। तर सोचौँ, विचार गरौँ, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, अनमोल मानवको जीवनलाई प्राप्ति गरेका छौँ। हामी यो जीवनमा एक परमात्माको खोजी गरौँ, जुन एक परमात्मा हरेक मानवको घरमा विद्यमान छ। जो परमात्माले आज यस संसारको सृष्टि गर्नुभयो, त्यही परमात्मा तपाईँको हेर्नुहोस् शरीरभित्र तपाईँको आत्मामा परमात्मा बनेर आज बस्नुभएको छ। तपाईँको आत्मा रूप बनेर आज त्यो एक परमात्मा बस्नुभएको छ। तपाईँले आज आफ्नोमै भएको आत्मा भनौँ, त्यो एक आत्मालाई नै चिन्ने प्रयास गर्नुभएको छैन। तपाईँले आज तपाईँलाई कसैले प्रश्न गर्यो, तपाईँलाई सोध्यो तपाईँ को भन्दा म फलानाको छोरी, फलानाको छोरा भनेर हामी आज परिचय दिन्छौँ। तर वास्तवमा तपाईँ को? तपाईँले कहिले खोजी गर्नुभयो म को हुँ भनेर? कहिले जान्ने प्रयास गर्नुभयो म को हुँ, म कहाँबाट आएँ, म यो संसारलाई छोडेर कहाँ जान्छु भनेर कहिले जिज्ञासा राख्नुभयो आफै आफूमा? हामी बाहिरको कुरा त टाढोको, तर हामीले आफैलाई पनि कहिले यो क्वेसन गरेनौँ कि म को हुँ र म कहाँ जान्छु यति प्यारो सन्तानलाई छोडेर, जसलाई म आफ्नो प्राणभन्दा पनि माया गर्दछु, त्यही सन्तानलाई, त्यही संसारलाई छोडेर म एक्लो कहाँ जान्छु होला भनेर हामी कहिले मनन गर्छौँ? गर्दैनौँ। किनकि त्यो कुरा मनन गर्ने बित्तिकै त त्यो परमात्माको खोजी गर्न मन लाग्छ कि म कहाँबाट आएँ, म को हुँ, म कहाँ जानुपर्छ, हाय म यस संसारलाई छोडेर म एक दिन मर्नुपर्छ भनेर सम्झिनु त त्यतिखेर सोचै भगवानको याद आउँछ। मानिसले मर्नुपर्छ भन्दा भगवानको याद आउँछ, दुःखको घडीमा भगवानको याद आउँछ, सुखमा मानिसले परमात्माको भक्ति गर्दैनन्। अनि मानिस संसारमा संसारको भुलभुलैयामा हराएर मर्नुपर्छ भन्ने कुरालाई बिर्सिन्छन्। उनी संसारमा धन वैभव बटुल्नुमा मात्रै सीमित रहन्छन्। सन्तले हामीलाई सम्झाउनुहुन्छ, जोड्ने जोड्ने खुब हिरे मोती, लेकिन याद रखना कफन में जेब नहीं होती है। खुब हीरा मोती जोड्ने प्रयास गर, तर याद गर है, एक दिन कफनमा जेब हुँदैन। हामीले कमाएको संसारको धन वैभव यहीँ कमाएको हौँ, यहीँ छोड्नु पर्दछ। आमाको गर्भबाट नै भक्तिको कमाइलाई लिएर आएका थियौँ, त्यो एक नामलाई जानेर आएका थियौँ र त्यो नामलाई आज तपाईँ हामीले यदि जान्न सक्यौँ भने, त्यो एक नामलाई जानेर परमात्माको भक्ति गर्न सक्यौँ भने साँच्चै नै तपाईँ हामीले गुरु पूजा महोत्सवको लाभ उठाउन सक्दछौँ। नत्र त बित्यो जीवन त्यसै लहाइ लहाइ। आज कसैले भनेर आयौँ, भोलि अर्को कसैले राम मन्दिर ठुलो भने त्यतै कुद्यौँ, कसैले कृष्ण मन्दिर ठुलो भने त्यतै कुद्यौँ भने हाम्रो जीवनको नैया चाहिँ पार हुन्न। र हामी आज गुरु महाराजजीको असीम अनुकम्पा दयाद्वारा सत्सङ्गको अविरल गङ्गामा गोता लगाउनुको निम्ति उपस्थित भयौँ र हामी सत्सङ्गका वाणीहरूलाई सुनेर मनन गर्ने प्रयास गरौँ। त्यो एक पार ब्रह्म परमेश्वरी घट घट व्यापी भगवानलाई जानेर आफ्नो आत्माको उत्थान गर्ने प्रयत्न गरौँ भन्दै म मेरा बहुमुख भएका सत्सङ्ग विचारलाई यही अन्तर्मुख गरिरहेकी छु। अगाडि पूजनीय भाइजी हुनुहुन्छ, उहाँका अमृतमय वाणीलाई सुन्न बाँकी नै छ। समय भयो भनेर हजुरहरू नअत्तालिनुहोला र हेर्नुहोस्, सन्त महात्माको वाणी बार बार सुन्ने अवसर हामीलाई मिल्दैन। आज मिलेको छ र आज जस्तो समय मिलेको छ मौसमले पनि त्यस्तै साथ दिइरहेको छ र हामी सबैजना केही बेरै एकाग्र रहेर पूजनीय बाईजीका अमृतमय वाणीलाई श्रवण गरेर आरती प्रसादलाई लिएर अनि मात्रै हामी आफ्नो आफ्नो गन्तव्य स्थानमा जानेछौँ। सच्चिदानन्द भगवान।